पोलो है ला त्यो कोटा है छ्या।
चिप्ले लडेन मरिन्छ। हेर्न सक्नुहुन्छ है, मौसम च्यालेन्जिङ छ पुरै।
म त होसै के भन्नु, केही सिक्नु छ भने, यसको सुप बनाउनु छ भने हामी देखाउने छौँ।
यहाँ आउनु ल, ल भन्नु भन्नु न के भन्नु छ। हेलो गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला? म पनि आरामै छु भन्दा पनि बिरामी नै छु, तर अहिले चाहिँ अलिकति अस्तिको दिनभन्दा चाहिँ अलिक आराम मिलेको छ होइन। अनि यसो बाहिर भित्र धेरै गर्मी हुन्छ क्या, किनभने फ्यान पनि छैन नि त, त्यही भएर मम्मीलाई पनि हेल्प हुन्छ भनेर चाहिँ अनि बाहिर आएको छु। अनि बाहिर आएको छु, यसो यता हल्का लऱ्याङ लुरुङ पनि गर्नु पऱ्यो, कति सुतिरहनु भनेर होइन, हल्का हल्का मम्मीलाई हेल्प गर्नु पऱ्यो भनेर होइन। हल्का ठिक हुँदैछ, तर ठिक भएअनुसार अब यताउति धेरै चाहिँ हिँड्नु हुँदैन। अनि मलाई चाहिँ हिँड्नलाई सहयोग गर्ने चाहिँ यहाँ छ, मलाई चाहिँ हिँड्न सहयोग गर्ने चाहिँ यहाँ छ है, हेर्न सक्नुहुन्छ। यसलाई यो टेकेर हिँड्ने गर्छु म होइन, घरिघरि नटेकेर अनि बिर्सेर हिँड्ने गर्छु है, किनभने हल्का हल्का पेन ठिक भइसक्यो, नेपालीको त्यही होइन, हल्का ठिक भइसक्यो, ए हामी तागतवर भइयो भनिन्छ होइन। तर यस्तो गर्नु चाहिँ मेरो लागि चाहिँ उपयुक्त होइन। ब्यान्डेज चाहिँ यसरी नै बाँधिरहेको छु। कस्तो छ खुट्टा भनेर म त तपाईँलाई देखाउने पनि छु यो भिडियो नै, अर्को भिडियोमा होइन, कस्तो के छ भनेर। यसको चाहिँ मैले आजको भिडियो भनेको चाहिँ आजको चाहिँ फुड ब्लग हुनेछ होइन। जुन स्टिक नुडल्सलाई चाहिँ हामी जुन थुप्पा भनिन्छ, त्यो थुप्पा चाहिँ कसरी बनाउने भनेर चाहिँ त्यसको हुनेछ। किनभने अहिले त म घरमा छु, रेस्ट गरिरहेको छु, बाहिर आउटडोरको ब्लग बनाउनु पाएको छैन है। अनि त्यही भएर गाइस तपाईँ सबैजनाले मलाई आफ्नै ब्रदर सम्झेर, आफ्नो साथी सम्झेर सपोर्ट गर्नु होला है। अनि तपाईँले मेरो भिडियो पहिलेबाट हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मलाई साथ दिन सक्नुहुन्छ, किनभने ब्रदरको हालत हेरौँ न कस्तो छ, यस्तो टेकेर हिँड्नुपर्ने अवस्था आएको छ होइन। धेरै एकदमै एकदम तनावपूर्ण जिन्दगी बिताइरहेको छु मैले। अब केही समय पछाडि ठिक हुनेछ र त्यसपछि आउटडोरको भ्लगहरू फेरि पनि आउन सुरु गर्नेछ, तर कहिले ठिक हुन्छ I don't know. तर यस्तो यो जुन पेन कम्ती भएको हेर्दाखेरि चाहिँ अब छिटै निको हुन्छ जस्तो लागिरहेछ, किनभने अस्तिको सोच्न सक्दिनँ क्या, यस्तो दुखेको थियो नि मा कसम, यति रोएँ म, के भन्नु भनेर साध्य छैन होइन। ठिकै छ गाइस, जब चाहिँ भिडियोतर्फ लागौँ होइन, मम्मी र म गर्छौँ, तपाईँलाई थाहै छ मम्मी पनि कुक हो होइन, हाम्रो मास्टर सेफ हो, मम्मी चाहिँ भित्र हुनुहुन्छ, त्यही भएर बोलाएको छैन। ओके गाइस, भिडियोतर्फ लागौँ है त, let's go. मम्मीले चाहिँ अब आगो बाल्न सुरु गरिसक्नु भएको छ है। मौसम चाहिँ पुरा च्यालेन्जिङ छ क्या, हावा चलिरहेको छ, हावा चले पछाडि आगो बाल्न लास्टै गाह्रो पर्छ, ग्यास जस्तो हुँदैन, दाउराकोमा डिफिकल्ट हुन्छ भनेर चाहिँ हामी दाउराबाटै पकाउने गर्छौँ होइन प्रायः जसो चाहिँ। अनि अब फ्राईहरू गर्न चाहिँ अब धुवा गनाउने गर्दा चाहिँ धुवा गनाउने गर्छ नि त, अनि त्यही भएर चाहिँ हामी ग्यासमा गर्ने गर्छौँ। अनि मोमो स्टिमहरू चाहिँ हामी ग्यासबाटै गर्छौँ। अनि यो उसिन्ने कामहरू यताउति मासु आइटमहरू चाहिँ हामी दाउरा युज गर्छौँ, किनभने बेस्ट अफ फुड हुन्छ होइन दाउराले। अनि मम्मी चाहिँ आगो बाल्दै हुनुहुन्छ। अब एउटा प्रोसेसिङ भनेको पानी चाहिन्छ बोइल गर्नको लागि है, अनि आगो बाल्नु पऱ्यो। अब अरू प्रोसेसिङ के के हुन्छ त्यो भन्ने छ। अब त्यो ल्याए पछाडि झक्क आगो बल्छ, त्यसपछि पानी बसाउने, पानी उम्लिन्छ होइन, त्यसपछि अनि के गर्ने भन्छ है त। ओके गाइज, अहिले चाहिँ आगो बलिसकेको छ, पानी गइसकेको छ है। अनि पानीलाई चाहिँ मस्ट छोप्नुपर्छ, किनभने आगोको जुन हुन्छ नि त्यो खरानी त्यो उड्ने गर्छ क्या, त्यो उडेर चाहिँ फोर्न पर्छ भनेर छोप्नुपर्छ। अनि छोप्दाखेरि चाहिँ के पनि हुन्छ भने चाहिँ छिटो उम्लिने काम गर्छ क्या, अनि जति छिटो उम्लियो त्यति फाइदा हो, त्यति राम्रो हो नि त, अनि त्यही भएर गर्नुपर्छ। अनि गाइज असल चाहिँ लगभग च्यालेन्जिङै भइरहेको छ यो खुट्टामा लगभग समस्या भए पछाडि होइन। अनि एक दिन हल्का नदुखे जस्तो हुन्छ, फेरि यसो हिँड्नु, अब किनभने काम पनि गर्नुपर्छ नि त होइन। लगभग धेरै दिन भइसक्यो रेस्ट गरेको, पिलै निक्लिने ढाडमा, अनि होइन फेरि पेन हुन्छ, फेरि उयो गर, त्यस्तो भइरहेको छ। त्यही भएर चाहिँ अब बाहिर आउटसाइडको भ्लग चाहिँ आएको छैन होइन। अनि त्यही भएर चाहिँ सबजनाले सपोर्ट गरिदिनु होला है त। अनि तपाईँलाई अब यस्तै रेसिपीहरूको भिडियो अब केही समय आउनेछ, किनभने अब म त बाहिर हिँड्न पाउँदिनँ नि त, खुट्टा यस्तो छ, त्यही भएर सबजनाले माया गरिदिनु होला। अनि तपाईँहरूलाई अब के को रेसिपी चाहिन्छ भन्न पनि सक्नुहुन्छ कमेन्ट बक्समा, म त्यसको रेसिपी बनाउन सक्दो प्रयास गर्नेछु होइन। अनि अहिले चाहिँ दामी आगो बलिरहेको छ। अनि म चाहिँ यहीँ बसेर दाउरा हेर्न ठेलिदिन सक्छु नि त चट्ट। अब यसलाई उम्लिन दिनुपर्छ होइन, उम्लिन चाहिँ लगभग टाइम लाग्छ, जति मजाको आगो बल्छ त्यति टाइम लाग्ने गर्छ होइन। आगो बल्न त सिकाउनु पर्छ नि तपाईँहरूलाई, किनभने त कतिजना त मभन्दा च्याम्पियन हुन्छ आगो बाल्नलाई। अनि अब उम्ले पछाडि चाहिँ त्यसपछि म देखाउँछु कति के गर्ने भनेर होइन। गाइज अब थुप्पा चाहिँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ सरोज ब्रान्डको थुप्पा लिएर आउँछौँ होइन, नुडल्स। अनि यो चाहिँ राम्रो लाग्छ कि हामीलाई, किनभने राम्रो टेस्ट पनि दाम दिन्छ। अनि हामी चाहिँ यो बनाउँछौँ। तपाईँहरू पनि यो सरोजकै ल्याउँदा पनि हुन्छ तपाईँको टेस्ट अनुसार। यो चाहिँ अलिक मोटो थुप्पा हो होइन, मोटो थुप्पा हुन्छ। तपाईँहरू अझै पातलो मनपर्छ पातलो ल्याउन सक्नुहुन्छ। डिपार्टमेन्ट स्टोरमा कुनै पनि अब किराना स्टोरहरूमा पाउने गर्छ है त, होलसेलमा पाउने गर्छ, त्यहाँ ल्याउन सक्नुहुन्छ थुप्पा आफ्नो फ्यामिली अनुसार। अब तपाईँलाई यो लगभग तिनवटा बनाउँदाखेरि चाहिँ लगभग दुईजना चाहिँ मजाले मजाले अगाउनुहुन्छ यो तिनवटा बनाउँदाखेरि चाहिँ। अनि तपाईँले एकदम बेस्ट बेस्ट थुप्पा या चाउमिन बनाउन सक्नुहुन्छ। अनि थुप्पाको रेसिपी चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ थुप्पाको। अनि थुप्पा त ठिक छ बनिन्छ, त्यसको चाहिँ अनि सुपको जुन हुन्छ नि चनाको या मटरको, त्यो सुप चाहिँ कसरी बनाउने एकदम होटल जस्तो भन्ने चाहनुहुन्छ भने कमेन्टमा भन्नु होला होइन। त्यसको पनि म तपाईँहरूको लागि चाहिँ रेसिपी ल्याउन सक्छु है। अब चाहिँ गाइज लगभग लगभग अब उम्लिन आँट्छ पानी है, पानी कट कट
चाहिँ उम्लेको यो हालिदिउँ के पड्केर पोलो है छेला त्यो कोटा है छ्या अथा
खोइ हेरौँ कहाँ के भयो,
खोइ
खोइ
टकटकै गयो नि, यहाँ हाल्दै
नहाल्न प्लास्टिक नहाल्नु हौ छ्या।
डट्छ नि।
गाइज अब चाहिँ लगभग लगभग अब उम्लिने बेला भयो है, पानी मुनिबाट बबराहरू उठिसकेको छ। ओके गाइज अहिले चाहिँ पानी उम्लिने काम भइसकेको छ। अब मम्मीले यहाँ थुप्पा हालिदिनुहुन्छ, 1 2 3 4 5 6 7 8। आज 8वटा बनाउँदै हुनुहुन्छ मम्मीले। मम्मी अब यसलाई कति मिनट अब पकाउनुपर्छ, बोइल गर्नुपर्छ यसलाई?
मिनट त अब भकभकी राम्ररी उम्ल्यो भने त
7 मिनट हुन्छ।
7 मिनटमा, 7 मिनट 7 मिनटमा एकदम रेडी हुन्छ।
7 मिनट हुँदैन त्यो हुने गर्छ। अब उम्लिने काम भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँले होइन मजाले।
एकछिन बस,
अब यसलाई चलाउनु पर्छ है, नचलाइकन हुँदैन, फेरि मुनि टाँस्यो भने फेरि बिग्रिन्छ। यसलाई चाहिँ अब एकछिन छोडेर जब त्यो चाहिँ पानीमा हल्का मिल्छ नि त्यसपछि चलाउन सुरु गर्नुपर्छ। त्यो नचलाए चाहिँ हुँदै हुँदैन, त्यो चलायो भने मुनि टाँस्यो भने चाहिँ फेरि बिजोग हुन्छ। एकपल्ट म देखाइ पनि दिनेछु कसरी चलाउनु पर्छ भनेर। यसरी तलको माथि माथि तल र तपाईँसँग यस्तो उपकरण छैन चलाउने भने चाहिँ काँटाले पनि गर्न सक्नुहुन्छ।
हात पोल्ने डर हुन्छ नि काँटाले, यस्तो चाहिँ लामो भयो भने अलिक सजिलो।
सजिलो हुन्छ।
के एकपल्ट किन्यो भने वर्षौँ जान्छ।
हो नि, यसरी चलाउनु पर्छ यसलाई तल माथि सबैतिर मुनि टाँसिन्छ, त्यही भएर यसलाई मजाले चलाउनु पर्छ।
यसलाई पनि त फुकाउनु पर्यो नि, यसरी छुट्याइएन भने त पकाउँदाखेरि राम्रो हुँदैन।
हो नि, ढिँडो हुन्छ नि नत्र नि। के भन्नुहुन्छ तपाईँ?
एकदम मेहनत गर्नुपर्छ नि, खेलाँची गरेर हुँदैन, यो थुक्पा बिग्रिहाल्छ। एकदम यसलाई ध्यान दिएर यो पोकोलाई यसरी छुट्याउनु पर्छ क्या, यसरी यसो गर।
हरेक थुक्पाको यही हो नि तरिका, हरेक थुक्पाले यसरी नै। जो चाहिँ जुन छ होइन, हामीले चाहिँ जुन प्याकेटमा थियो र यो यसलाई चाहिँ थुप्पा भनिन्छ। अब यो थुप्पा बोइल भएपछि यसलाई थुप्पा भनिन्छ र जुन फ्राई भइसकेको हुन्छ फ्राईलाई चाहिँ चाउमिन भन्ने गरिन्छ है त।
यो खास गरेर चाहिँ थुक्पै खाने हो, तर किनकि अब गाउँघरमा कम चल्छ, कम चलेपछि अब 7वटाले दिनमा पुग्छ कि पुगेन भने फेरि उसिन्न पाइयो, पोका ल्यायो भने चाहिँ त्यो उसिन्नु पर्यो, छुट्याएर राख्यो भने चुडिन्छ क्या, त्यो भएर यो गरेको हो।
हात खोल्ला त्यहाँ। अब यो काम भइरहेछ गाइज। अब एकछिन यसलाई चलाउनु पर्छ, लगभग 5 मिनट पछाडि यसलाई नै चेक गरिन्छ, त्यसपछि यसलाई निकाल्नुपर्छ। गाइज अब लगभग चाहिँ 5 मिनट भइसकेको छ। अब मम्मीले चेक गर्नुहुन्छ यसलाई कतिको बोइल भयो भनेर। चेक गर्ने तरिका पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी चेक गर्न सकिन्छ भनेर। के चेक गर्न सकिन्छ मम्मी?
चेक गर्नु यसरी
चिमट्ने दुई टुक्रा भयो भने
भएको छैन।
भएको छैन। किन कसरी थाहा पाउनु तपाईँले भएको छैन भनेर?
अनि त्यो मिल्दैन, टुक्रिन्छ नि त, अनि कम पाएको भने अनि चुटुक्क भएर राम्ररी हातमा टाँसी चुडिन्छ अनि मात्रै पाकेको हुन्छ।
ए ए
यो पाकिसके त चाउमिन भुट्न त केही छैन, यो त पाकेको हुन्छ।
हो, त्योबाट छिटो हुने हो क्या चाउमिन।
ए, अब कति मिनट मम्मी?
5 मिनट लाग, 5 मिनट हो मेन यसको। 5 मिनट पनि धेर हुँदो हो, आगो मजाले लाग्दा।
5 मिनट है। अहिले 5 मिनट भइसकेको छ त यो।
कहाँ हुन्छ अलिक कमै छ होला नि, घडी हेर्न बिर्सिस होला नि। अब चाहिँ
त्यही हो, 5 मिनट भइसक्यो होइन। मैले घडी
भयो है।
मैले भने 5 मिनट 7 मिनट 7 मिनट भनेर ठ्याक्क 5 मिनट भएको छ मैले हेरेको। अब ल भइसकेको छ है उसिनेर। अब यसको नेक्स्ट प्रोसेसिङ चाहिँ अब यसलाई ल्याएर यहाँ हाल्नुहुन्छ पानी। यहाँ मेरो क्यामेरा
त्यत्रो चलाउँदा नि कसरी टाँसिएको त?
यसरी टाँसिने गर्छ
जाने भने त ढिँडो जस्तै हुन्छ नि।
हो नि।
सबैलाई त आउने कुरो आउँदैन नि त।
जो आउँदैन उहाँको लागि मात्र हो यो रेसिपी। ओके, अब
यो चाहिँ केही गर्दा नाश हुँदैन क्या नानी। यसलाई अब यता थुप्पा पनि पाको, यो लगेर गोबर ग्यासमा हालिदियो भने यता ग्यास पनि बलो, दाउराको पनि काम भयो, नास्ताको पनि काम भयो।
ग्यास पनि आयो।
ल म लागेँ।
अब नेक्स्ट काम भनेको अब बिस्तारै हिँड्नै मलाई हिँड्न नसक्ने अवस्थाको युवक भएको छु। अब यहाँ चाहिँ अब यसलाई वासिङ हुने काम गर्छ, हेर्न सक्नुहुन्छ। अब यसलाई मजाले झम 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 पारेर धुन सक्नुहुन्छ।
जति मजाले धोयो त्यति राम्रो हो यो। के हो यस्तो? ल गाई सुरु भयो हाम्रो काम।
अब यसलाई एकपल्ट वासिङ गर्न सुरु भइसकेको छ है। यसरी यसलाई मजाले धुनुपर्छ। यसमा चाहिँ प्रायः त्यस्तो हुँदैन क्या केही पनि। यहाँनिर हेर्नु सक्नुहुन्छ पानी पनि सङ्लो छ, नत्र कुनै कुनैमा चाहिँ पुरै सेतो न सेतो हुन्छ, त्यो चाहिँ फ्याल्नुपर्छ लगभग। अब यसको त सेतो हेर्नु न, पानी क्लियर नै छ, त्यो टेन्सन कुरै भएन। अन्त छुट्याएर अब त्यही अघिको हालेको भाँडामा राखिदिनुहुन्छ मम्मीले। ओके गाइज, अहिले चाहिँ वासिङ भइसकेको छ। अनि मम्मीले चाहिँ थुप्पा लिएर आउँदै हुनुहुन्छ। थुप्पा अब यसको चाहिँ पानी तर्याउनलाई हामी यहाँ राखेको छौँ होइन। पानी यसरी तरिने गर्छ, झर्छ यहाँनिर यसरी। यसको पानी किनभने पानी भयो भने त्यो ल्यात्तै हुने, टाँसिने यस्तो गर्छ। अनि मौसम च्यालेन्जवाला छ गाइज होइन, अलिकति नसके पनि म तपाईँहरूलाई देखाइदिन्छु। बाहिर गएर पानी पर्दैछ अलिअलि, चिप्ले लडेन मरिन्छ। हेर्न सक्नुहुन्छ है, मौसम च्यालेन्जिङ छ पुरै। रातिदेखि पानी परेको छ, 1 बजे त्यस्तै खतरा पानी परेको थियो है। अहिले पानी परेको छ, नराम्रो पानी चट्ट आएछ, त्यही पानी परेर पाहाडतिर पनि पऱ्यो होला। अनि गाइज अहिले चाहिँ अब ओके गाइज, अहिले चाहिँ अब हामीले थुप्पा कसरी उसिनिन्छ भनेर, किनभने कति प्रायः मान्छेलाई थाहा नहुन सक्छ कति उसिन्नुपर्छ कसरी उसिन्नुपर्छ भनेर होइन। आउने मान्छे थाहा छैन, नआउने मान्छेको लागि चाहिँ यो रेसिपी बनाएको। अनि यो खासमा चाहिँ गर्मीभन्दा पनि जाडोमा चाहिँ बेस्ट हुन्छ। बेस्ट चाहिँ तपाईँलाई चट्ट मटर या चनाको चट्ट सुप बनाएर पिरो पिरो बनाएर धनियाँ हालेर दामी हुन्छ। आज मटर सब्जी पनि बन्दैछ होइन, तर खानाको लागि चाहिँ भातसँग खाने चाहिँ त्यसमै अलिकति मिलो भने चाहिँ म ट्राई गर्छु भनेर छु, किनभने मलाई चाहिँ थुप्पा एकदमै मनपर्छ। अनि मम्मीलाई म रिक्वेस्ट गर्छु मम्मी अलिकति राखिदिनु भनेर है। अनि मौसम यस्तो छ गाइज, पानी परिरहेको छ धमाधम। अब लाग्दैछु भित्र, बाहिर बसेर हुँदैन। आफ्नो हालत यस्तो छ गाइज, यसरी हिँड्नुपर्छ। अस्तिभन्दा चाहिँ सरी। मम्मी एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के अरे त्यो मटर सब्जी बनाएको छ कि अलिकति थुप्पा ल भयो है। ल त मम्मी बोल्नु न त मम्मी।
बनाएकै छुइनँ त।
होइन बन्छ होला नि त, अनि म ल अलिकति राखिदिनु थुप्पा। ए गाइज मम्मीले ल भनिसक्नु भएको छ। सो गाइज एकछिनमा है अर्को प्रोसेसिङमा। ओके गाइज अहिले चाहिँ अब यो पानी तरिने काम सकिसकेको छ है। अनि हजुर के भन्नुहुन्छ, कस्तो भन्दै लिएर आउँछु भन्नाले यहाँ आउनु न तपाईँ। गाइज आजको भिडियोमा चाहिँ तपाईँले थुप्पा कसरी उसिन्छ भनेर भिडियो हेर्नुभयो होइन। अनि मम्मी अब के गरेको भिडियोमा त त्यो
पर्खिरा
त्यसो गर्छन् भिडियोमा,
म त होस् है के भन्नु होस्, म रिस उठाइस् मलाई धेरै रिस उठाइस्,
यहाँ आउनु ल, ल भन्नु भन्नु न के भन्नु ल भन्नु ल के भन्नु भन्नु
मलाई रिस उठिसक्यो तैँले धेर मलाई ल्याङ ल्याङ गरिस्। अनि ओके गाइज, जब हामी यो थुक्पाको रेडी भयो, अब यो लाँदैछौँ।
ल।
अब तपाईँलाई केही सिक्नु छ भने, यसको सुप बनाउनु छ भने हामी देखाउने छौँ।
यसको सुप बनाउने कि यसमा खाने सुप मटर चनाको छ अनि उल्टो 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 भनिदिने अनि
सुप यसमा खाने सुप हो नि, त्यो मिलाएर उहाँहरूले बुझ्नुहुन्छ होइन। म बनाउने छु, त्यसको लागि प्रतीक्षा गर्नुहोस्।
सबैजनाले र तपाईँ कमेन्टमा पनि भन्न सक्नुहुन्छ।
कमेन्टमा पनि भन्न सक्नुहुन्छ कसरी बनाउने, के बनाउने, हामी यो सब देखाउने छौँ।
ओके आजको भिडियो चाहिँ नै होइन, तपाईँहरूलाई चाहिँ अब थुक्पासँग खाने सुपको पनि रेसिपी हाल्नु न भन्नु चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा भन्न सक्नुहुन्छ होइन। त्यो हाल्ने पनि छौँ, किनभने अहिलेको मेरो भनेको घरमै बसोबास भइरहेको छ खुट्टाले गर्दाखेरि होइन, बेड रेस्ट भनिरहनु भएको छ। तर चाहिँ म हल्का हल्का के भन्छ हल्का हल्का लर्याङ लुरुङ चाहिँ भइरहेको छ, किनभने त्यो बसिरहनु सुतिन सकिँदैन क्या, सुत्दा सुत्दा वाक्क दिक्क नै भइसकेँ म। अनि त्यही भएर चाहिँ उठेर अनि त्यही भएर तपाईँहरूको लागि पनि भिडियो बनाउनु पर्ने छ होइन। अनि भिडियोमा त बस्न सकिँदैन जस्तो चाहिँ अवस्था आए पनि, अनि अहिले यति उभिएको यहाँ टन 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 गरिरहेको छ। अनि त्यही भएर चाहिँ म यो भिडियो चाहिँ इन्डिङ गरिदिन्छु। ओके आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियो, नयाँ ब्लग, नयाँ कन्टेन्ट हेरेर। आज tata bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फेरि भेटौँ है त गाइज नयाँ भिडियोको साथमा। टाटा।